दुईवटा मुभीहरू छ साउथ मुभी, त्यसपछि अनमोल केसीको एउटा गीत छ, त्यसै गरी प्रदीप खड्काको पनि एउटा मुभी छ होइन।
लिली
अशोक दर्जीको पनि बकाइदा राम्रै गीत हो, त्यसलाई पनि पछारेर अगाडि बढ्नु भनेको धेरै सफलता हासिल गर्नु जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर। ल टङ्क बुढाथोकी र के भन्छ हाम्रो अशोक दर्जीको गीत त तलायो छोरी, बधाई छ, टुमा पुगेछ।
ओ तिम्रो छ कि छैन कोही, भन हो तिम्रो बिएफ छ कि कोही।
नाइ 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 छैन नि मेरो कोही। सो खुसी लाग्छ। हिजो भर्खरै म विराटनगर महोत्सवमा थिएँ र त्यहाँ मैले दुईचोटि गाएँ यो गीत चाहिँ वान्स मोर।
हाम्रो सिद्धान्त पनि होइन अरूलाई पछारेर हामी अगाडि बढौँ भन्ने सिद्धान्त छैन।
हामी चाहिँ राइट हो, किनभने नेपाली प्रोडक्ट हो नि त जुन भए पनि होइन।
सबको काम, उहाँहरूको काम पनि राम्रो थियो। त्यो चाहिँ हो, जे भए पनि
हामी राजन इशान दाई कहाँ पुगेका थियौँ, एरेन्ज उहाँले गर्नुभयो, उहाँको एरेन्ज नराम्रो होइन तर खासै चित्त बुझेन।
मलाई उही गीत गाउन लेखेको थियो, मलाई दिलको भित्तैमा गाउन लेखेको थियो र उही गीतको भिडियो राहुलजीलाई गर्नु लेखेको रहेछ भन्छु, किनभने माया किस्तैमा किल्यो माया सित्तैमा छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा।
राहुल शाह कहाँ पुग्यो, त्यहाँ पुग्नु अगाडि फेरि एन्जिलाले कुरा गरेको थियो, सुशान्त खत्री कहाँ कुरा गरेर छ।
Thank you.
ढाँट्नुभयो, ढाँट्नुभयो।
त्यो चाहिँ हो,
होइन अबि अझ त्यो चाहिँ हो रे होइन, उहाँले चाहिँ ढाँट्दै हुनुहुन्छ।
मलाई थाहा छ। By the way मेरो जिएफ छैन कोही।
ओइ मेरो छेउमै आउन होइ, ओके डियर तिमीलाई दिन्छु मिठो मै।
अहिले चाहिँ महिना दिन यहाँ फेरि लिपस्टिक लाग्छ नि तनाव होला फेरि। उहाँले एकचोटि मलाई पठाओ एन्जिलाले।
What? कहिले कहिले होइन, प्लिज त्यस्तो होइन, पिठा खाएको चाहिँ याद छैन
के पढाउनु भएको थियो? तपाईँ त्यतिखेर कपुरीको नजानेर होला, पछि जान्नुभयो।
होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र अहिले हामी चाहिँ ट्रेन्डिङ ले चाहिँ एकदम भरिपूर्ण भइरहेको गीत ओए भन्ने गीत रहेको छ र यो गीतको चर्चा परिचर्चा गर्नको लागि, म्युजिकल माहौल बनाउनको लागि चाहिँ यहाँ अब सिङ्गर हरू हुनुहुन्छ दुईजना र साथमा लिरिसिस्ट पनि हुनुहुन्छ हाम्रो साथमा चाहिँ मिलनजी हुनुहुन्छ लिरिसिस्ट, एन्जेलाजी हुनुहुन्छ सिङ्गर अनि बादलजी हुनुहुन्छ अर्को सिङ्गर। स्वागत छ मजाको टिममा सबैलाई।
Thank you so much.
Thank you so much.
Thank you so much.
मजाको टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी तिनैजना र एन्टायर ओई टिमको तर्फबाट नमस्कार।
ओइले त गजबै खायो है, कस्तो मिल्ने के, ओइले गजबै खायो है।
खायो खायो, जो सबै दर्शकहरूको माया हो, दर्शक श्रोताहरूको खुसी खुसी छौँ एकदम हामी।
ओइले खाइरहेछ।
अनि अब अहिले तपाईँहरूको यो जुन टिम छ नि होइन, ट्रेन्डिङ टिम भनेर पनि चिनिन्छ क्या पछिल्लो उसमा पनि होइन, जस राम्रो चर्चा परिचर्चाहरू चाहिँ आइरहने पाइरहने होइन, युट्युबमा छाइरहने अनि स्टेजहरूमा पनि पाइरहने होइन, यो टिमले चाहिँ कस्तो हुँदो रहेछ, यो एक्सपेक्टेसन कस्तो थियो अनि यो रियालिटीमा जुन परिणत भइरहेछ कस्तो हुँदो रहेछ एन्जेलाजी?
एकदमै खुसी लाग्छ जब कुनै काम हामीले एकदमै मनदेखि हुन्छ नि, जुन काममा हामी रमाइरहेछौँ र त्यसको आउटपुट सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिँदाखेरि चाहिँ त्यो ह्याप्पिनेस नै अर्कै लेभलमा पुगिदिन्छ क्या। किनभने हामीले सबैजनाले नै एकदमै मेहनत गरेको हो र एक्सपेक्टेसन पनि एकदमै हाई थियो हाम्रो। दिलको भित्तामा पनि हाम्रो दाइकै लिरिक्स हो होइन, र त्यो गीत पछाडि हाम्रो लागि एउटा च्यालेन्ज पनि थियो होइन दाइ यो गीत चाहिँ।
बकाइदा
र हुन्छ नि यस्तो राम्रो हाइप लिइदियो र यस्तो मन पराइदिनु भयो, 3 दिनमा नै यति राम्रो भ्यू छ र ट्रेन्डिङ 2मा परिसकेको छ गीत। सो खुसी लाग्छ। हिजो भर्खरै म विराटनगर महोत्सवमा थिएँ र त्यहाँ मैले दुईचोटि गाएँ यो गीत चाहिँ वान्स मोर आएर चाहिँ। सो एकदम खुसी लाग्छ अभियसली आफ्नो कामलाई चाहिँ यसरी दर्शक श्रोताहरूले एप्रिसिएट गरिदिँदा चाहिँ।
पक्कै पनि अब युट्युबमा भनिसकेपछि भिजुअल सुरुमा आउँछ, त्यसपछि आवाज आउँछ, त्यसपछि त्यो आवाजभित्रको शब्द आउँछ। यता हुनुहुन्छ शब्द, शब्दले खानु भएको छ होइन, शब्दले खाइरहँदा कस्तो हुँदो रहेछ सर?
एकदमै गुड फिल भइरहेको छ अहिले, दर्शकहरूले एकदमै माया गर्नुभएको छ, देश विदेशबाट चाहिँ राम्रो कमेन्ट्स हेर्न पाइरहेको हुन्छु मैले पनि होइन। त्यो पनि छोटो समयमा चाहिँ विदिन 48 आवरमा चाहिँ ट्रेन्डिङ 4मा पऱ्यो र अहिले ठ्याक्क 3 दिनमा चाहिँ 2मा झरिसकेको छ, के अरे उकालो चढिसकेको छ के अरे। त्यो हरेक घन्टा घन्टामा यसो हेरिरहँदाखेरि चाहिँ अब खुसी लाग्छ। शब्दले पनि प्राथमिकता पायो, सबै कुराको संयोजन भयो, राम्रो शब्द, त्यसपछि राम्रो भोकल होइन, अनि त्यसपछि राहुल शाहको
केमिस्ट्री गजब थियो
हजुर एकदम।
भिडियो मेकिङ पनि राम्रो छ। ओभरअली सबैको कमेन्ट्स गर्दाखेरि एकदमै खुसी लागेको छ, राम्रो प्रतिक्रिया आइरहेछ।
एकदम। यो फुल्ली स्टोरीलाई घुमाइएको छ सुरुमा चाहिँ टक्क उहाँको कन्भर्सेसन हुन्छ होइन, देखाउँदाखेरि पनि एउटा पुरा फिल्मै हेरे पाराले एउटा पुरा फिल्मको लागि एउटा गीत बनाइएको छ नि त होइन।
अनि त्यसमाथि फेरि अब कम्पिटिसन पनि तपाईँहरूले को कोलाई दिनुभएको छ त? लिस्ट आउट हेर्नुपर्छ होइन, अशोक दर्जीदेखि लिएर अनमोल केसीदेखि लिएर प्रदीप खड्का र नेपाली युट्युब उसमा चाहिँ हेर्दाखेरि साउथ इन्डियन मुभीहरूको एकदम वर्चस्व छ। फेरि यो लिस्ट आउटमा पनि होइन नम्बर 2 मा पर्नु भने त यो गजबै पनि होला होइन। कस्तो हुँदो रहेछ यो पुरा हुन्छ नि यो लिस्टलाई नै अगाडि के अरे पछाडि पार्दै होइन, जुन जुन युट्युबमा वर्चस्व कमाइरहेका मान्छेहरू छन् उनीहरूलाई पछाडि पार्दै अगाडि बढ्दाखेरि चाहिँ।
त्यो त भन्नै पर्दैन, एक सीमा छैन एउटा खुसीको होइन। हामीले जुन सोचेका थियौँ, काम गरेको थियौँ, त्योभन्दा पनि धेरै नै भइदियो क्या दर्शकहरूको माया। कम्पिटिसनमा भिडाउनु, कम्पिटिसन गर्नुको छुट्टै मजा आउँदो रहेछ, बेग्लै एउटा त्यो अनुभव पनि भयो होइन।
राइट हो, हामी सबै नै एकदम एक्साइटेड कि, किनभने सिम्पली कुनै गीतहरू पनि कुनै हुन्छ नि, कुनै पनि गीत मात्र नभएर जे पनि अब नर्मल खालको आइदिएर ट्रेन्डिङमा पऱ्यो भए हामीलाई पनि त्यति साह्रो मजा आउँथेन होला होइन।
जस खुसी छौँ। आउँथेन
सबै यस्तो टफ टफ छ कि। अनि अघि मलाई ड्याडीले फोन, मलाई 2मा पुगेको जस्तो थाहा थिएन फियरली होइन, मलाई ड्याडीले फोन गरेर ल टङ्क बुढाथोकी र के भन्छ हाम्रो अशोक दर्जीको गीत त तल आयो छोरी, बधाई छ, 2मा पुगेछ भन्नुभयो कि ड्याडीले। अनि खुसी लाग्छ जे होस् अब हुन्छ नि राम्रो राम्रो आर्टिस्टहरू हुन्छ। सो सबै प्रोजेक्ट नै, सबै गीत अब मुभी गीत जे भए पनि सबै राम्रो नै हो। र उहाँहरूको अब धेरै हप्तादेखि बसिरहेको थियो, हाम्रो अब मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले, 2मा आएको छ, होप छिटै 1मा पनि आओस्।
अहिले वानमा चाहिँ नेपाल आइडलको छ क्या होइन?
हजुर, नेपाल आइडल छ।
कसलाई जित्दाखेरि, किनभने अब लिस्टमा त थुप्रै हुनुहुन्छ होइन, अशोक दर्जीदेखि लिएर टङ्कदेखि लिएर अब अनमोल केसीहरू होइन, कसलाई जित्दाखेरि चाहिँ वाउ एचिभ भयो भन्ने बेला त्यो
यस्तो हो, जित्दा एचिभ भन्दा पनि हामीलाई सबैको काम आफ्नो आफ्नो ठाउँमा राम्रो छ र सबै चिज मुभी होस् गीत होस् सबैलाई दर्शक श्रोताहरूले मन पराउनु भएको छ। हामीले कसैलाई जित्दा भन्दा पनि हामी नम्बर 1मा हुँदा चाहिँ खुसी हो, त्यो चाहिँ हो।
होइन?
कसैलाई जितेर कसैलाई पछाडि पारेछौँ, हजुर हजुर त्यो हो, त्यो अरूलाई हराएर हामी 1मा आयौँ भन्ने खुसी भन्दा पनि
सबैको राम्रो हुँदा हुँदै नै जित्नु भने पनि त फेरि गजबको एचिभमेन्ट पनि हो नि त।
त्यो पनि छैन।
सबैले हाम्रो काम मन पराउनु भएर हामी 1मा छौँ भनेर चाहिँ हामी त्यो हिसाबले खुसी हुन्छौँ।
वानमा होइन टूमा अहिलेसम्म
हो,
नै 1मा आयौँ भने भन्न खोजेँ, I mean 1मा पुग्यो भने चाहिँ खुसी भइन्छ भन्न खोजेँ हामी चाहिँ।
हाम्रो सिद्धान्त पनि छ अनि हाम्रो सिद्धान्त पनि होइन अरूलाई पछारेर हामी अगाडि बढौँ भन्ने सिद्धान्त छैन।
राइट हो, किनभने नेपाली प्रोडक्ट हो नि त जुन भए पनि होइन, नेपाली प्रोडक्ट हो र नेपाली अभियसली नेपाली चिजलाई दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ जुनसुकै चिजलाई भने हामी सबैजना खुसी हुनुपर्छ।
सबको काम, उहाँहरूको काम पनि राम्रो थियो, त्यो चाहिँ जे भए पनि उहाँ पनि कलाकार हो, हामी पनि कलाकार हो, हामी गीत सङ्गीतलाई माया गर्नुपर्छ।
भनेपछि तपाईँलाई अब नेपाली त ठिक छ होइन, अब साउथ इन्डियनहरूलाई पछार्दा चाहिँ गजबै लाग्यो।
त्यो चाहिँ खुसी लाग्छ है।
त्यो चाहिँ हो अवश्य।
पछिल्लो समयमा यस्तो हो, खासमा चाहिँ नेपाली दर्शकहरूले चाहिँ साउथ मुभीहरू बढी रुचाउनु भएको छ नि त।
एक्ज्याक्टली लिस्टमा त बबालै हुनुहुन्छ,
एकदम एकदम दुईवटा गीतहरू छ साउथ मुभी, के अरे दुईवटा मुभीहरू छ साउथ मुभी, त्यसपछि अनमोल केसीको एउटा गीत छ, त्यसै गरी प्रदीप खड्काको पनि एउटा मुभी छ होइन, अशोक दर्जीको पनि बकाइदा राम्रै गीत हो, त्यसलाई पनि पछारेर अगाडि बढ्नु भनेको धेरै सफलता हासिल गर्नु जस्तो लाग्छ हामीलाई त।
हो राइट, लिली हजुर
यो सबैको श्रेय भनेको अडियो भिडियो दुइटै, अब कलाकार साथीहरू, भिडियोको टिमलाई पनि हामी एकदमै साधुवाद दिन चाहन्छौँ होइन।
हजुर, अनि एकदमै सम्पूर्ण एन्टायर टिम, राहुलजी, उहाँको entire vibe and web crew सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु। हामी सबैको मेहनतले गर्दाखेरि नै हो सायद।
यो केमिस्ट्री पनि मिलेको हुनाले नै होला।
हजुर
अनि अर्को हजुर
जो हाम्रो मेहनत खेर गएन, हाम्रो मेहनत खेर गएन,
गएन, राइट राइट।
गएको छैन, गएको
गएको छैन।
एक वर्ष अगाडिदेखिको मेहनत पो हो त यो त, फेरि एक वर्ष
यसको कथा अर्कै छ फेरि, कथा अर्कै भयो।
यो
म
म
गीतको कथा बेग्लै छ।
सानो कुरा जोडेँ मैले,
भन्छु होइन, दिलको भित्तामा गीत खासमा चाहिँ नवीन हाम्रो कम्पोजर र गीत पनि गाउनु भएको छ वही गीत। नवीन चाहिँ आज उहाँको अलिकति हेल्थ प्रब्लमले गर्दा चाहिँ आज हामीसँग हुनुहुन्न। दिलको भित्तामा उहाँले गाउनु भएको थियो र कम्पोज पनि गर्नुभएको थियो भने ओइ पनि गाउनु पनि भएको छ, कम्पोज पनि गर्नुभएको छ, लिरिक्स चाहिँ दाईको नै दुइटै, दिलको भित्तामा पनि ओइ पनि। र उहाँ दुईजनाले मिलन दाई र नवीनजीले चाहिँ कर्पूरीको गीत सुनेर चाहिँ मलाई ल बहिनी गाउनु पऱ्यो भनेर दिलको भित्तामा गीत गाएँ मैले। र अब सायद उहाँहरूलाई राम्रो लागेर नै होला होइन। अनि त्यस पछाडि लगभग 15-20 दिनमा नै ल बहिनी ओइ गीत गाउनु पर्यो तिमीले नै भनेर चाहिँ मलाई बोलाउनु भयो। भनेपछि दिलको भित्तामा भिडियो नआउँदै हामीले यो गीत रेकर्ड गरे, यो एक वर्ष भइसक्यो होइन।
एक वर्ष भइसक्यो, तर यस्तो कथा वस्तु यस्तो भएन खासमा चाहिँ। दिलको भित्तैमा नानीले गाइसकेपछि यो यसको एरेन्जका लागि हामी राजन इशान दाई कहाँ पुगेका थियौँ। एरेन्ज उहाँले गर्नुभयो, उहाँको एरेन्ज नराम्रो होइन, तर खासै चित्त बुझेन। त्यसपछि हामी त्यसलाई रिएरेन्ज गर्नको लागि डिजे सन्तोष कहाँ गयौँ, उहाँले पनि बादल भाइ पनि सँगै थिए त्यो बेला, नवीनजी म बादल भाइ गएका थियौँ त्यहाँ। उहाँले पनि त्यही फेरि रिभोकल गर्नुपर्छ भन्ने जस्ता कुरा गर्नुभयो, अलि झन्झटिलो पनि भयो। त्यसपछि यो मिक्सिङ गर्ने चाहिँ हाम्रो श्याम सोहित रसालीजी हुनुहुन्छ, उहाँले चाहिँ मलाई मन परेको गीत पनि हो, म गर्छु यसलाई रिएरेन्ज गर्छु, मलाई टाइम दिनुहोस् भन्नुभयो उहाँले। अनि 20 देखि 25 दिनको टाइममा चाहिँ एकदम बवाल गरिदिनु भयो उहाँले। त्यही श्रेय त्यसैको यो प्रतिफल हो, अहिले राम्रो भयो। भनेपछि लगभग यो रिएरेन्ज गर्दा गर्दै अडियोमा पनि धेरै टाइम लाग्यो कि, फेरि भिडियोको लागि पनि बडा लफडा भएको थियो एकचोटि।
सबै कुरा एक वर्ष एकदमै
सुरुमा चाहिँ यो भिडियो कार्टुन क्रुज अनि पुरानो अडियो थियो, पुरानो अडियोको लागि पुरानो अडियो हामीले चित्त बुझेन।
त्यसपछि हामीले सोच्यौँ कि यो पुरानो अडियोमा के हो खास, के हो फल्ट भयो त जस्तो भनेर पछिको चाहिँ त्यो रिएरेन्ज गरेको चाहिँ अडियो तपाईँको सुरुमा पुग्यो थोप्स फ्यामिली कहाँ, उहाँलाई दिउँ कि जस्तो लाग्यो थोप्स फ्यामिली। उहाँले पनि उहाँको काम हेऱ्यौँ एक दिन यसो आएर हामीले हेऱ्यौँ, अझ खासै चित्त बुझेन। फेरि the wild reapers कहाँ पुग्यो हामीहरू, किरण थापाजी कहाँ पुग्यो, उहाँले गीत असाध्यै मन पराउनु भयो। अनि हामी गर्छौँ भन्ने जस्ता कुरा गर्नुभयो र भन्नुभयो बेला बेला मसँग कुरा भइरहन्थ्यो, बेला च्याटमा कुरा भइरहन्थ्यो। तर त्यो अझ चित्त बुझेन हामीले, अझ अलिक पर्फेक्सन खोज्ने मान्छे हामी। त्यसपछि यो गीत कहाँ गयो भन्दाखेरि त्यसपछि हाम्रो वाइल्ड के अरे ठ्याक्कै थोप्सबाट उता गयो, राहुल शाह कहाँ पुग्यो, राहुल शाह कहाँ पुग्यो। त्यहाँ पुग्नु अगाडि फेरि एन्जिलाले कुरा गरेको थियो, सुशान्त खत्री कहाँ कुरा गरेर छ फेरि।
उहाँसँग पनि कुरा भयो हाम्रो।
उहाँले पनि गीत मन पराएर फेरि गर्छु भन्नुभयो। उहाँले पनि राजीव समरलाई पनि भेट्यौँ हामीले, दुई तिनचोटि फोन पनि गर्नुभयो नवीनजीलाई, ल हामी यो गर्छौँ भनेर। तर अन्तिममा गएर चाहिँ हाम्रो यो भिडियो राहुल शाहका नै गएर त्यहाँ टुङ्गियो। उहाँले चाहिँ म बेस्ट गर्छु भन्नुभयो अनि उहाँले पनि काममा पर्फेक्सन खोज्नुहुन्छ नि त, ठिकै छ, टिम मिल्यो अनि त्यसपछि राम्रो भयो।
यस्तो हो, यस्तो काम चाहिँ सबैले, सबै गीत चाहिँ सबैले रुचाउनु भएको हो र काम पनि सबैले आफ्नो ठाउँमा एकदमै पर्फेक्ट नै गर्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने लेखेको हुँदो रहेछ क्या। मलाई उही गीत गाउन लेखेको थियो, मलाई दिलको भित्तैमा गाउन लेखेको थियो र उही गीतको भिडियो राहुलजीलाई गर्नु लेखेको रहेछ भन्छु, किनभने सबैजनाले गीत मन पराउनु भएको हो र सबैले नै आफ्नो ठाउँमा बेस्ट दिनुहुन्थ्यो भिडियो गर्नुभएको भए। र अब धेरै अब कस्तो हुँदो रहेछ भने टिममा धेरैजना भएपछि धेरै कुराहरू आउँछन् होइन, लास्टमा डिसिजन एउटा मात्र हुन्छ र जसले गरेको भए पनि राम्रो हुन्थ्यो, राइट डिसिजन लियौँ र लेखेको चाहिँ राहुलजीलाई नै रहेछ भन्छु म चाहिँ।
अनि लेखा रहेछ कि यस्तो गजब तरिकाले चाहिँ ट्रेन्डिङमा आउनको लागि होइन। अब यो ट्रेन्डिङमा आइरहेको गीत अब यति कुरा गरिसक्यौँ होइन, हाम्रो श्रोताहरू दर्शकहरूलाई चाहिँ सुन्नलाई एकदम कतिखेर सुनाउनुहुन्छ उहाँहरूले भनेर बसिसक्नु भएको छ। हामी सुन्छौँ होला सायद।
एकदमै केटाबाट स्टार्ट।
स्टार्ट केटाबाटै हुन्छ
हजुर, सबै दर्शक श्रोताहरूलाई चाहिँ डेडिकेट गर्न चाहन्छौँ, यहाँहरूको माया पाएको छौँ, यो गीत चाहिँ तपाईँहरूको लागि।
यो गीत। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन है तिम्रो बिएफ छ कि कोही।
नाइ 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 छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, बुझ है मेरो बिएफ छैन कोही। Thank you.
ढाँट्नुभयो ढाँट्नुभयो।
त्यो चाहिँ हो,
होइन अबि अझ त्यो चाहिँ हो रे, होइन उहाँले चाहिँ ढाँट्दै हुनुहुन्छ, म फेरि सोध्छु ल।
मलाई थाहा छ साँच्ची।
मेरो मात्र बिएफ सोध्छौ तिम्रो जिएफ कोही पनि छ नि फेरि गीतमा।
ओइ मेरो कुरा सुन हो, बाई the way मेरो जिएफ छैन कोही।
ओइ मेरो छेउमै आउन होइ, ओके डियर तिमीलाई दिन्छु मिठो मै।
अहिले चाहिँ महिना दिन यहाँ फेरि लिपस्टिक लाग्छ नि तनाव होला फेरि।
रमाइलो छ गीत जे होस्।
गीत निकै फन्नी छ क्यारे, एकदमै फन्नी छ। शब्द खास गरिकन चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ दर्शकहरूले स्पेसल्ली टिनेजरहरूले कस्तो खाले गीत सुन्छ, रुचाउँछ, अलि सजिलो गीत क्याची शब्द राखेर कमन कुराहरू गरुङ्गा शब्द राखेर गीत लेख्नुभन्दा पनि सजिलै गाउन सकिने र सजिलै शब्द टिप्न खालको बनाएको मैले गीत।
हजुर हो, जसको पनि मुखमा झुन्ड्योस् नि ओइ ओइ भन्दै।
तर यो गीत चाहिँ मैले खास बाइकमा यात्रा गर्दाखेरि बनाएको खास। बानेश्वरदेखि भक्तपुर जाँदाखेरि बाइकमा त्यो दिमागमा त्यो कुराहरू खेल्यो, बाटाभरि दृश्यहरू दिमागमा आए।
अनि आफूलाई पनि इमेजिन गर्नुभयो होला होइन, त्यो कलेज टाइममा +2 टाइममा चाहिँ केटीलाई जिस्काइरहेको गरिरहेको होइन।
अभियसली आफूले भोगेका कुराहरू निस्किन्छ नि त।
त्यसो त म बुढो मान्छे होइन, म त्यही त हो नि, त्यति बुढो मान्छे होइन।
बुढो मान्छे होइन रे।
खासमा धेरै म त्यो पछाडि फ्ल्यासब्याकमा ठिकै हो, 2-4 वर्ष न अगाडि होइन, अगाडि नै हो।
दुई चार
जे होस् त्यो हुनाले गर्दाखेरि +2 पढ्नेहरूलाई, 9-10 पढ्नेहरूलाई लक्षित गरेर बनाएको गीत हो यो।
दाइ म छु हौ साइडमा।
जे होस् दर्शकहरूले यस्तै गीतहरू रुचाउँछन् भन्ने कुरा थाहा थियो, किनकि पहिलो गीत पनि यो पनि सँगसँगै भएको हुनाले चाहिँ विश्वास थियो हामीलाई, तर दर्शकहरूले चाहिँ सोचेभन्दा राम्रो तरिकाले रुचाइदिनु भयो।
एकदमै।
त्यसैमा
सबै कुराहरू मिल्यो। अझ यो वर्ड पावरमा पनि हुन्छ भन्छ नि होइन, वर्डमा पनि एउटा पावर हुन्छ, किनभने टाइटल ओइ छ नि त होइन, एकदम क्याची के होइन। सुन्दाखेरि पनि हामी नर्मल्ली हामी उ गर्दाखेरि साथीहरूलाई बोलाउँदा उ गर्दाखेरि पनि ओइ यता आऊ भनेर बोलाउने कमन हो नि त यो होइन।
हजुर कमन हो।
हजुर हजुर,
युज भइराख्ने वर्ड खासमा।
एक्ज्याक्टली एक्ज्याक्टली
हामी सबैले प्रायः ओइ भनेर बोलाउँछौँ नि त, जो
ए भित्रै पनि
त्यो जोसँग पनि ओइ के छ तेरो खबर भनिरहेको हुन्छ नि त।
कतै पनि ओइ के छ भनेर जस्तै हालखबरको कुरा गर्दाखेरि स्टार्टिङ कुरा त ओइबाटै हुन्छ नि, ओइ के छ तेरो हालखबर होइन।
ओइ सन्चै छौ जे भए पनि त्यो नर्मली आयो।
अलिक बढी जस्तै आदर गर्नुपर्ने मान्छेहरू हुन्छ नि, उनीहरूलाई ओइ भन्दा त अलिक गाह्रो होला।
त्यो चाहिँ गाह्रो हुन्छ है फेरि। ओइ तपाईँ सन्चै हुनुहुन्छ?
त्यही कुरा त मैले जोडेँ 9, 10 +2 पढ्नेहरूलाई, टिनेजरलाई स्पेसल्ली। साथ
कहिले कहिले तपाईँहरूलाई हुन्छ नि यो वर्डले चाहिँ एकदम सताएको के हुन्छ नि, अब भ्याट्ट कहिलेकाहीँ बोलिन्छ, बोलेपछि त्यो फिर्ता हुँदैन भन्छन् होइन, ओए भनेर अथवा चाहिँ आदर गर्नुपर्ने मान्छेलाई चाहिँ भनिहालियो, त्यसपछि गएर त्यसले अलिक तनाव दिएको केही स्टोरीहरू त्यस्तो छ?
त्यस्तो एक्ज्याक्टली त्यस्तो चाहिँ छैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तै च्याटिङ गर्दाखेरि मैले उहाँलाई मेसेज पठाउँदैछु भने दाइलाई जान सक्छ क्या, त्यो टाइममा चाहिँ हुन्छ नि अब आफ्नो अब साथीहरूलाई अब हुन्छ नि ओइ त यताउति भनेर मेसेज के लेखेर पठाइरहेको हुन्छ। अनि कहिलेकाहीँ फेरि कस्तो पनि भइदिन्छ भने जस्तो उहाँसँग एकदम नजिकको तरिकाले कुरा गरेर त ओइ भनेर कुरा गरिरहेको छु भने उहाँसँग त्यो रिप्लाई त्यो टेक्स्ट यता जाँदाखेरि पनि कहिलेकाहीँ मिल्दिन पुग्छ क्या, मैलाई पठाए जस्तो जति सम्झाउँदाखेरि पनि जति भन्दाखेरि पनि हुन्छ नि नराम्रो, ला सेट म्यान मैले के गरेँ कस्तो, त्यो कहिलेकाहीँ त्यस्तो पर्दिँदो रहेछ क्या।
हो
अनि दिमागमा के कुरा जस्तै उहाँसँग कुरा गरिरहेको छु, उहाँसँगको कुरा सोचिरहेको हुन्छ, उहाँको मेसेज आउँछ झ्याप्प त्यता टाइपिङ भइदिन्छ क्या, त्यस्तो चाहिँ भएको छ।
भनेपछि मिलनजी तपाईँलाई आएको म्यासेज त सही रहेनछ, यता गएको रहेछ।
होइन मलाई दाइलाई अहिलेसम्म गएको छ त्यस्तो छैन होला।
अलिकति अब छैन, बहिनीको नाता जोडिसकेपछि बहिनी नै हो होइन। अब ओभरअली मेसेज त्यही त एउटा कुरा होइन के, कहिलेकाहीँ मैले त्यो तरिकाले ओइ भन्दाखेरि मलाई त्यो राम्रै चिज आएको हो कि भन्ने लाग्दैन, झुकेर आएको हो कि भन्ने पनि मैले बुझ्नुपर्ने हुन्छ कमनली
होइन म्यासेजै पनि
हजुर हो, तर कति केसमा त्यस्तो भएको छ,
बुझ्दाखेरि नि, किनकि गीतको हाम्रो गीतै ओइ भएको छ अहिले होइन, त्यही झुकेर आएको होला नि त मलाई त्यो
कति केसमा त्यस्तो भएको छ, मैले कति भनेको छु क्या, ला सरी मैले हजुरलाई पठाउनु खोजेको होइन, हेर्नु न यस्तो यस्तो भयो भनेर भनिरहेको हुन्छ, तर आफूलाई यस्तो नराम्रो लागिरहेको हुन्छ, ला सेट मैले कस्तो हेर्नु त पर्छ नि, कसलाई पठाएँ मैले जस्तो चाहिँ भइरहेको हुन्छ।
त्यस्तै म्यासेज चाहिँ फ्यानहरूलाई गएको छ भन्नाले फ्यानले अब किनभने खोजिरहेको हुन्छन्, गरिरहेको हुन्छन्, त्यसमाथि लेडिज सिङ्गरबाट आइसकेपछि त फ्यानहरूले चाहिँ पछि लाउने हुनै हुन्छ होला।
फ्यानहरूलाई त्यसरी चाहिँ गएको छैन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने कोही फ्यानहरू चाहिँ कस्तो हुन्छ भने एकदमै अति नै अब त्यो इरिटेट पनि नभनिहालौँ होइन, तर लाइक अब एकदम बिजी भइरहेको बेलामा नि एकदमै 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 टेक्स्ट गरिरहने होइन, अनि अब बिजी भइन्छ कहिलेकाहीँ, अब हेरेपछि झन् कस्तो हुनुहुन्छ भने फ्यानहरू चाहिँ हेरेपछि चाहिँ उहाँहरूलाई रिप्लाई दिएन भने फायर के, त्यसपछि चाहिँ बरु नहेरिदिँदा चाहिँ बिजी हुनुहुन्छ होला भन्ने सोच्नुहुन्छ होला, तर हेरेर सिन भइदिएन भने चाहिँ नि तनाव हुन्छ।
स्विट इरिटेसन होला, सिन भएको छ
त्यसपछि चाहिँ कहिलेकाहीँ झुक्केर सिन चाहिँ हुनु त्यस्तो भएको छ, त्यो चाहिँ भएको छ, नत्र त्यसरी म्यासेज चाहिँ गएको छैन।
अब अनसिन गर्ने पनि त बटन हुन्छ नि त्यहाँ, फेरि युज गर्नु पर्यो।
हुन्छ हुन्छ गरेर हुन्छु, हेरेर पनि फेरि अनमार्क गर्नु मिल्छ नि नहेरेको, त्यो चाहिँ।
अनि बादलजीलाई चाहिँ म्यासेज नआएको भनेको अन्त्य गएको रहेछ हेर्नु,
के अरे मेरो पनि त्यस्तै भएको थियो एकचोटि। उहाँले एकचोटि मलाई पठायो एन्जिलाले।
What? कहिले कहिले होइन प्लिज, त्यस्तो होइन, उहाँ आफै स्टोरी क्रिएट
के पठाउनु भएको थियो?
होइन
मेबी रङ हुनसक्छ।
गर्दै हुनुहुन्छ।
ए त्यही भएर अघि भन्नुभएको मलाई थाहा छ
होइन
होइन, त्यो जान सक्छ ओइ भन्ने कुरा,
भनेर यता।
ए होइन होइन, मलाई गएको छ नि, जस्ट इन्टरटेनमेन्ट गरेको मैले, डराउनु पर्दैन।
होइन त्यही त छैन,
उहाँको अघिसम्म गोरो थियो, कालो भइसक्यो मुख डरले गर्दा।
होइन होइन, त्यस्तो डराउनु पर्ने म्यासेज त कसैलाई पनि
होइन
तर बोलीचालीको भाषा न हो गीतमा ओइ भनेपछि हामी सबैले प्रायः बोल्छौँ।
गरेको छैन।
कलेज लेभलमा पनि के छ ओइ तेरो कोही छ कि छैन भन्ने जस्तो कुरो हुन्छ नि त, के हो के हो I mean भन्नाले जिएफ भनेर भन्छ नि कमनली।
होइन यो त नि मलाई त म्याक्सिमम् इन्टरभ्यूहरूमा र जसले भेट्दा पनि सोध्ने क्वेसन हो कि तिम्रो बिएफ छ कि छैन, ओइ तिम्रो छ कि छैन कोही, यो त नर्मल भइसकेको थियो कि मेरो लागि।
पछि
झन् अब अहिले गीत नै आइसकेपछि त
अब त झन् यो अब्भियस क्वेसन भयो, नसोध्नु भन्नु पनि पाइएन होला।
अब त झन् अभियस क्वेसन भइसक्यो, अब त झन् भन्नै पाइएन केही गरी पनि।
अब केही भन्यो भने पनि गीतको लाइन भनेको होला भन्ने हुन्छ फेरि,
अब
आज मैले
केही कुराहरू सजिलो भयो अब त,
फेरि मलाई सजिलो पनि हुने भयो नि त, नाइ छैन नि मेरो कोही बुझ है, मेरो बिएफ छैन कोही भन्नु पनि सजिलो भयो नि त एन्सर दिनुलाई।
मेरो पनि सेम भइरहेछ होइन, जस गीत आएदेखि होइन म्यासेज आउँछ, कसैले रियल भन्न खोजिरहेको हुँदा पनि ओए तिम्रो छ कि छैन कोही भनेर पठाइरहेको छ क्या होइन। तर उनीहरूले चाहिँ रियल भन्दाखेरि पनि चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ हामीलाई चाहिँ त्यो के प्रभाव पर्दो रहेछ भने चाहिँ गीत नै हो भन्ने हुन्छ। तर उनीहरूले कतिपय ठाउँमा रियल नै भनिदिन्छ क्या, चाहेर भनेको पनि छ।
चाहेर पनि भनेको हुनसक्छ नि त,
अस्ति पनि अब नभनौँ एकजना
हुन्छ
सबैले गीत भन्ने बुझिन्छ फेरि, होइन छैन भनिदिनु सकेँ होइन, त गीतको लाइन भनेको भनेर खासै वास्ता गरिँदैन।
हो
अस्ति मलाई त्यही भयो होइन, ओए तिम्रो छ कि छैन कोही भनेर म्यासेज आयो, मैले छैन नि मेरो भनेको, कसम भन्छ कि उसले चाहिँ साँच्चीकै सिरियसली सोचेको रहेछ कि मैले गीत भनेर छैन नि साँच्चै मेरो छैन कोही, वाइदो मेरो जेब छैन कोही भनेको हो र कसम हो।
सिरियसली नै, सिरियसली नै।
फेरि गीतमा मात्रै फेरि भनेको चाहिँ लास्टमा ओ हो र।
सही हो, सही हो, सही हो। एकदम एकदम इजी बनाइदिनु भएछ क्या यो शब्दमा।
भिडियो पनि एकदम, भिडियो पनि पुरै फन्नी छ अहिले।
दाइले चाहिँ इजी
भिडियो
हो
हो।
पनि पुरा सुरुमा चाहिँ त्यो डग ल्याएर आएको हुन्छ एकजनाले, दुईजनाको झगडा हुन्छ, लास्टमा चाहिँ उसैले बाजी मार्छ भने
हो हो, सही छ
एकदमै फन्नी भएको छ स्टोरी नै, सुरुदेखि नै त्यो सबै फुल हेर्दाखेरि अघि हजुरले भने जस्तो सर्ट मुभी हेरे जस्तो फिल हुन्छ अनि एकदमै इन्टरटेन भइन्छ कि अब हुन्छ नि त्यो हेरिसकेपछि केही कुराले तनाव भइरहेछ, स्याड भइरहेछ भने एकैछिन हाँसिन्छ अभियसली।
त्यही त नि। तर भिडियो बनाउने क्रममा चाहिँ म धेरैचोटि पुगेँ हाम्रो राहुलजी कहाँ, उहाँले भन्नुभयो तपाईँलाई म यो स्टोरी बताउन्न, अहिले सरप्राइज राख्छु तपाईँलाई म, अलि थोरै त भन्नु, मलाई चिन्ता हुन्छ नि त कस्तो बनाउँदै हुनुहुन्छ तपाईँले, खासमा गीत लेखेको मैले केही कुरा म सेयर गर्न सक्छु आफ्नो आइडिया, नो हुँदैन, म तपाईँलाई सरप्राइज दिन्छु भन्नुभयो।
हो, भन्नु भएन हामीलाई त सुटिङमा पनि बोलाउनु भएन होइन। हो, सुटिङमा त हामीलाई नआउनुहोस् भन्नुभयो उहाँले होइन।
केही पनि केही भन्नुभयो,
ओके,
हो,
केही पनि भन्नु भएन कि एकैचोटि हामीले पनि
सुटिङमा पनि
कडा भएछ।
हेऱ्यौँ हामी लास्टमा
अब हुन्छ नि हामी त यो टिम नै हो नि, तर दर्शक श्रोताहरूलाई अचम्म लाग्छ होला हजुरहरूले जुन दिन जति जुन टाइममा चाहिँ हुन्छ नि अपलोड भएपछि भिडियो हेर्नुभयो, हामीले पनि त्यही नै हेरे हो। अरू कामहरू गर्दाखेरि अब हुन्छ नि एडिटिङमा गएर हेरिरहेको हुन्छौँ, सुटिङमा सँगै हुन्छौँ, दिलको भित्तैमा पनि ओभरअल सुटिङमा हामी सँगै नै थियौँ होइन। तर यो गीतको चाहिँ तपाईँहरूले जहिले हेर्नुभयो युट्युबमा आएपछि हामीले पनि तैँले हेरेर उहाँले चाहिँ तपाईँहरू सुरुमा चाहिँ के भन्नुभएको थियो अरे, हाम्रो हिजो पनि कुरा भएको थियो राहुलजीसँग, अनि तपाईँहरूले त दाइसँग होला, मसँग चाहिँ कुरा भएको थिएन, तपाईँहरूले अडियोमा धेरै मेहनत गर्नुभयो, धेरै तनाव लिनुभयो, अब तनाव लिने पालो, टेन्सन लिने पालो मेरो, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर भन्नुभएको थियो अरे उहाँले चाहिँ।
पक्कै त। ओहो
र हामीलाई बोलाउनु भएन, तपाईँहरूको लागि सरप्राइज हो, म गर्छु भन्नुभयो। सुटिङ 3 दिन भएको थियो अरे, हामी गएनौँ र अब एकैचोटि हेर्दाखेरि जस्तो एक्सपेक्ट गरेको थियौँ त्योभन्दा अझै माथिको पायौँ हामीहरूले चाहिँ।
Nice nice nice.
ओभरअली 4 दिन लाग्यो, पछिल्लोचोटि हाम्रो पनि लिप्सिन थोरै उहाँहरूको लिप्सिन बाँकी थियो।
हो, हाम्रो पछि अब भोलि आज बेलुका रिलिज हुँदैछ, त्यो अगाडिको जुन कन्भर्सेसन छ नि भिडियोको त्यो त्यही दिन रिलिज बेलुका भयो भने बिहान सुटिङ भएको हो अरे त्यो पार्ट चाहिँ
ओके, तपाईँहरूको त अझ मुभी बनाउनु भन्दा पनि धेरै टाइम लागेको रहेछ नि त यो त। त्यसले गर्दाखेरि यतिको सफलता त जायज रहेछ क्या पहिल्यै पनि।
जस्तो तरिकाले हामीले अडियो बनाउनुमा मिहिनेत गऱ्यौँ नि त्यस्तै तरिकाले राहुल शाहले चाहिँ भिडियोमा मेकिङ
ओहो,
भिडियोमा गरिदिनु भयो।
गर्नुभयो, राम्रो गर्नुभयो क्या उहाँले पनि मिहिनेत गरेर।
हजुर,
7 दिनको टाइम दिनुभएको थियो, 4 दिनमा काम सकियो। उहाँले टाइम बढी लिनुहुन्छ, थोरै टाइममा चाहिँ राम्रो गरिदिनुहुन्छ क्या, तर 4 दिन भनेको राम्रै हो त्यो
फेरि यस्तो हतार भयो, उहाँले पहिला नै स्ट्याटस लेखिदिइहाल्नु भयो 21 डिसेम्बर रिलिज हुँदैछ। अझ उहाँको स्ट्याटस चाहिँ के थियो भने जेरो मुभी रिलिज हुने दिन मेरो पनि यहाँ यो गीत रिलिज हुन्छ होइन। उहाँले चाहिँ अब शाहरुख खानको फ्यान
आइडल।
कम्पिटिसनमा जान खोज्नु भएको रहेछ पहिले।
हुनुहुन्थ्यो कि अथवा के हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो हिसाबले चाहिँ ल है जेरो फिल्म रिलिज हुँदा हाम्रो गीत रिलिज हुन्छ भन्नुभयो होइन।
जुदाउनै खोजेको।
अनि एउटा इन्सिडेन्ट पनि सेयर गर्नुभएको थियो उहाँले चाहिँ, यति कति मेहनत गर्नुभएको छ भन्ने चाहिँ यही कुराबाट थाहा हुन्छ होइन। मैले अघि एपी1को इन्टरभ्यूमा पनि सेयर गरेको थिएँ, हामी नभए पनि उहाँ चाहिँ काम गर्दाखेरि चाहिँ कस्तो हुनुहुँदो रहेछ भने खाने यताउति रेस्ट भन्ने कुरा त्यसो हुन्छ नि ख्याल नै हुँदैन अरे क्या उहाँलाई चाहिँ। अनि 3 ठाउँमा लोकेसन थियो, थर्ड लोकेसन सिफ्ट हुँदाखेरि चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्थ्यो अरे, साइडमा उहाँको साथी हुनुहुन्थ्यो अरे, एकदम निन्द्रा लाग्यो अरे उहाँलाई चाहिँ थोरै, अनि विन्डो थोरै खोल्नु भयो अरे, तर झ्याप्प निदाउनु भएछ। साइडको साथीले चाहिँ किन यता लगिरहेछ गाडी भनेर यस्तो हेर्दाखेरि अगाडिबाट गाडी आइरहेछ, उहाँ त निदाइरहनु भएको छ, के गरेको तपाईँले भनेर यस्तो झर्काएर हात यस्तो गरिदिनु भयो, त्यो बिउजिनु भयो, अगाडि गाडी छ यस्तो टर्न गर्नुभयो अरे गाडी चाहिँ, लामो सास फेरेर। अनि त्यसपछि मैले चाहिँ रेडबुल खाएँ, अब म कामको टाइममा म ड्राइभ गर्दिनँ, धन्न म बाँचेँ भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँले। चाहिँ एकदमै मेहनत गर्नुभएको छ, नखाइकन रेस्ट नगरिकन, र त्यही हुन्छ नि हाम्रो अडियोको मेहनत उहाँको भिडियोको मेहनतले गर्दाखेरि नै आज दर्शक श्रोताहरूले गीत मन पराइदिनु भएको छ।
मजाको
स्टोरी स्टोरी
हजुर,
कुरा के छ भन्दाखेरि खासमा चाहिँ म सुरुमा यो गीतको अडियो लगेर गएको म हो राहुल शाह कहाँ, अनि उहाँलाई मैले भेटेपछि मेरो नामलाई उहाँले दिलको भित्तामा राख्नुपर्छ है,
ओ राइट,
ए
अनि अहिलेसम्म उहाँलाई मेरो नाम बिर्सनुहुन्छ उहाँले, फेरि मेन समस्या। अनि नवीनजी कहाँ गएपछि मिलनजी, मिलनजी म गएपछि नवीनजी भन्ने उहाँले फेरि त्यो गीत चाहिँ नाम
उहाँको दिलको भित्तामा राख्नु भएको छ नि त,
त्यो पनि होला
मेरो दिलको भित्तामा रहेको छ, तर नाम चाहिँ बिर्सेन क्या उहाँले,
कस्तो राम्रो क्या त
है।
नाम चाहिँ बिर्सनु हुँदो रहेछ उहाँले। अनि कहिलेकाहीँ मैले मिसकल गरेको हुन्छ, फोन उता जान्छ नवीन राहुल कहाँ, कहिले मैले गर्छु फोन अनि उहाँले गर्दा फोन मलाई आउँछ कि,
हो,
त्यो हजुर, एकदमै डेडिकेटेड।
त्यो उहाँले कामप्रति मात्रै वास्ता गर्ने, यो नामप्रति या वास्ता नगर्ने त्यस्तो लाग्यो मलाई राहुल शाह चाहिँ।
एक्ज्याक्टली।
हजुर
अनि यसरी चर्चा तपाईँहरूको गीतले पाउनु, आफ्नो नाम नभइकन पनि भनेको त तपाईँको सफलता पनि त हो नि होइन?
हजुर,
यसरी हेर्नु नै जरुरी छ। अझ ठ्याक्क भिडियोमा पनि स्टोरी घुमाउनु भएको छ, यहाँ पनि तिनजना हुनुहुन्छ होइन, एउटा लेडिजको लागि चाहिँ फोकस गरिएको छ, दुईजना साथीहरूको एकदम पुरा अन्तर्द्वन्द्व देखाइएको छ। त्यो कलेजमा पनि हुन्छ होला सायद, सरलाई धेरै थाहा छ जस्तो लाग्छ मलाई।
उहाँ त अझ टिचर पनि हो साँच्ची,
त्यो यस्तो हुन्छ अब त्यो यस्तो
उहाँले भोग्नु भएको छ आफूले पनि,
आफूले नि भोग्नु भएको छ,
होइन, यो
स्टुडेन्टहरूले पनि।
देख्नु पनि भएको छ।
यस्ता कुराहरू प्रेमका कुराहरू हुन्छन् होइन, यो प्रेम भन्ने कुरा चाहिँ टिनेजमा मात्र नहुने होइन, हामीलाई पनि सबैलाई हुन्छ कमनली।
अभियसली
सबैजना के खोइ के भएको थियो, सरले चाहिँ यस्तो कुखुरा बनाएर यस्तो उभ्याउनुहुन्छ नि, त्यसरी चाहिँ कति टाइमसम्म उभिएको थियो। जाने बेलामा चाहिँ हिँड्नु नसकेर खुट्टा कामेर ज्वरो नै आएको थियो मलाई। त्यो बाहेक त्यस्तो पिटा खाएको चाहिँ याद छैन।
तपाईँले त्यतिखेर कपुरीको नजानेर होला, पछि जान्नुभयो।
होइन, त्यस्तो पनि होइन, 2 क्लासमा त अभियसली कपुरीका जानेको थिएँ, तर धेरैजना थियो, म मात्र होइन, लगभग हामी 7 8 10 जनै थियो।
ए ओके ओके
खोइ के गरेको थियो बिर्सेँ, तर त्यो मुर्गा बनाएर चाहिँ याद छ मलाई।
ओके। अब यो अन्तिममा छौँ है हामी चाहिँ, अन्तिममा अबको एक्सपेक्टेसन के हुन्छ यो टिमबाट चाहिँ, कतिसम्म भ्युवर्स जाओस्? अहिले कति पुग्यो? 1.5 पुग्यो होला होइन?
1.4
1.4 मिलियन पुगिसकेको छ होइन,
प्लस
प्लस भइसक्यो।
प्लस भइसकेको छ नि त। एक्सपेक्टेसन कतिसम्म जाओस् भन्ने हुँदो रहेछ?
मान्छेलाई हामी हुन्छ नि, मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ नि, जति भए पनि पुग्दैन क्या, जति जति भए पनि पुग्दैन क्या। झन् अब यस्तो राम्रो भइरहेछ, झन् एक्सपेक्टेसन बढिरहेछ कि। अब सुरुमा हाम्रो 37 40बाट सुरु भएको है ट्रेन्डिङ, 26 भयो है, 25, 15, 14, 12, 7, 5।
अब अहिले पनि हामीलाई कम लागिरहेछ कि यो चाहिँ हुन्छ हुँदो रहेछ कि
अनि सुरुमा त 5सम्म अब जुन सिरियसली भन्नुपर्दाखेरि चाहिँ अलिकति डर पनि थियो, किनभने रहरसँगै अनमोल केसीको गीत लिलीबिली अनि यो चौरीको चाम्रो होइन, यिनीहरू गर्दाखेरि 5सम्म आउँछ, त्योभन्दा माथि त खोइ भन्ने चाहिँ लागेको थियो,
अलि डाउट चाहिँ
त्यो सबलाई डर चाहिँ थियो।
अलिकति डाउट चाहिँ थियो होइन। अब अहिले 2मा पुगिसक्दाखेरि पनि 1मा कति पुग्छ टाइपको भइरहेछ नि त हामीहरूलाई चाहिँ।
नजिकै
सो जति भए पनि पुग्दैन, तर जे जे भइरहेछ जति त त्यसमा हामी सन्तुष्ट छौँ र हामी यति चाहिँ ढुक्क छौँ कि अझै धेरै माया चाहिँ अभियसली हामीले पाउँछौँ होइन, किनभने यति छोटो समयमा यति माया पाउँछौँ भने पक्कै पनि सबै कुरा राम्रो भएर नै हो होइन।
पाउँछ।
त्यो हुनाले झन् झन् दर्शक श्रोताहरूले गर्दा नै त्यो एक्सपेक्टेसन, तपाईँहरूको कम्प्लिमेन्टहरूले गर्दाखेरि नै त्यो एक्सपेक्टेसन अझै यति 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 माथि माथि पुगिरहेको।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। Thank you so much यो तपाईँहरूको समयको लागि, र ओएले अझै खाँदै जाओस्, यो भ्युवर्सहरू होइन अझै बढ्दै जाओस्। Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ यतैबाट जाउँ होला।
त्यही हो, सोचेभन्दा धेरै माया गरिदिनु भएको छ, अझै माया गर्दै जानुहोस्, त्यो तपाईँहरूको मायाको अतिभन्दा अति खाँचो छ, त्यही भन्न चाहन्छु।
ओके, यता
सबैभन्दा पहिला चाहिँ thank you so much यहाँहरू सबैजनालाई। अलिकति म आफ्नोतिर पनि जान्छु होइन, किनभने सम्पूर्ण कामहरूलाई यहाँहरूले एकदमै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ र आगामी दिनमा पनि यसरी नै यहाँहरूको माया साथ सपोर्टको खाँचो छ र गरिदिनु हुनेछ भन्ने पनि म एकदमै विश्वस्त छु। Thank you so much. हामी सबैको कामलाई चाहिँ एकदमै माया गरिदिनु भयो। ओइ गीतलाई यति राम्रो हुन्छ नि, हामीले सफलता पाउनुको पछाडि यहाँहरूको नै हात रहेको छ। सम्पूर्ण एन्टायर टिम ओइ टिमलाई पनि thank you so much भन्न चाहन्छु। हामी सबैको मेहनतले आज यो रिजल्ट आएको छ। यहाँहरू सम्पूर्णलाई thank you so much. Nepali music इन्डस्ट्रीलाई चाहिँ माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र मजाको टिभीलाई चाहिँ thank you so much भन्न चाहन्छु। यसरी हाम्रो टिम नै बोलाएर हुन्छ नि गीतको बारेमा कुराहरू गर्ने मौका पायौँ। यहाँहरू सबैजनालाई thank you so much र मजाको टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you.
अब यता पनि भन्छु अनि गीत पनि गाउँछु होला, सुन्छौँ होला है लास्टको कलाकार।
हस्,
खास गरिकन हामी आज यो स्थानमा आएर यसरी दिन पाइरहेका छौँ इन्टरभ्यू, त्यो पनि मजाको टिभीमा। यो सबै अपार माया तपाईँहरूको हो।
राइट,
देशदेखि घरदेशदेखि परदेशमा बस्नुहुने तमाम दर्शकहरूलाई चाहिँ हाम्रो टिमको तर्फबाट चाहिँ धेरै धन्यवाद छ। तपाईँहरूको साथ सपोर्ट अझै रहिरहोस् होइन, अझै माया गर्नुहोला। आगामी दिनमा पनि म यस्तै रमाइलो गीतहरू ल्याएर आउनेछु, हाम्रो टिम आउनेछ।
हजुर एकदम।
तपाईँहरूको मायाले गर्दा नै हामीलाई आज यो स्थान दिएको छ, अझै धेरै माया गर्नुहुनेछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र खास गरिकन मजाको टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी आज दुई चार शब्द बोल्ने मौका दिनुभयो र मजाको टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै धन्यवाद।
ओके, अघिदेखि दिलको भित्तैमा भन्दै हुनुहुन्छ, दिलको भित्तैमा एन्टायर टिमलाई सम्झिँदै र यहाँहरू सबैजनाको लागि, तपाईँहरूको लागि पनि दिलको भित्तैमा थोरै गाउँछु म। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा, माया बस्यो बाटैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बाटैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you, thank you so much, thank
Thank you, thank you.
Thank you so much.
you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।